यो चाहिँ ठ्याक्क अघि भर्खर खिचेको पछाडिको लामो खेती धान भएको जग्गाको अगाडिपट्टिको घर हो। अनि यहाँ अघि हजुरलाई देखाइहालेँ मैले यो बाटो एकदमै ठुलो, यो 100 फुटे बाटो भनेपछि यसको पछि बाटो समाउँदा चाहिँ यहाँ दलानसम्मै नापीमा चाहिँ पछि रहेछ भनेदेखि यो पछाडिको त्यो जग्गा लिने चाहिँ यो घर चाहिँ सित्तैमा उपहारै छ है यहाँलाई। त्यही भनौँ होइन। अब
भैँसी किन्दा पारो सिक्यो।
पारो सित्तैमा भने जस्तो झ्याप्प एउटा फ्यामिली आएर बस्न सक्छ,
म बसेँ
डाइरेक्ट आएर बस्न सक्छ। उहाँ घर बस्न घर छ, पछाडि अब खेती अलग्गै छ। कोसी टप्पु भन्छ। अब यस्तो रहेछ। पछि यहाँ आलुहरू टन्न फल्ने, अहिले धान उठाएपछि सब्जी खेती, कोपी, टमाटर, खुर्सानी, आलु हरेक खालको चाहिँ यहीँबाट आउँदो रहेछ। धरान, इटहरी, गाईघाट, बेलटार, फतेपुरदेखि कञ्चनपुर सबै ठाउँतिर चाहिँ अब कोसी टप्पुको आलु भन्छ पछि जाडो महिनामा, र यतैको आउँदो रहेछ। अनि हाम्रो सोचाइमा चाहिँ कोसी टप्पु भने चाहिँ अब पुरा बलुवा घारी होला, अनि पुरा हात्तीहरू आउँछ होला, अनि काँसै काँस घारी होला भन्ने लाग्थ्यो। तर होइन रहेछ, हामीले सोचेभन्दा चाहिँ फरक रहेछ यहाँ। यहाँ यस्तो मान्छेहरू बस्ती बसिसकेको ठाउँहरू रहेछ, सबै मान्छे बस्ती बसेर सबै खेतीपाती गरेको रहेछ। यो चाहिँ तर जग्गा चाहिँ अहिले नै हो, तर मान्छेले चाहिँ यहाँ चाहिँ टन्न जग्गा लिएर 1 बिघा, 2 बिघा, 3 बिघा, 4-5 बिघासम्म लिएर पुरा खेती गर्दो रहेछ। यो अहिले हामी हेरिरहेको जग्गा पनि यहाँ चाहिँ अङ्कलको हो। उहाँको चाहिँ अब माथि पनि रहेछ, रामपुर छेउमा पनि घर, उहाँहरूको पुरानो घर चाहिँ यहाँ रहेछ। यहाँ चाहिँ उहाँले पनि जग्गा मेरो यस्तो यस्तो छ भनेर देखाउनुहुन्छ हुँदैछ। यो चाहिँ खास पर घर अनि घर पछाडिको यो सम्म यो धान पर बाँसघारीसम्मको 9 कट्ठा अरे। अनि त्यो बाँसघारीको बाँसको लाइनमा चाहिँ बाटो रहेछ पछि। अनि त्यसको मुनि चाहिँ पुरा 15 कट्ठा रहेछ पुरै। अनि यहाँ कोसी टप्पुको यो चाहिँ शान्ति टोल कि के भन्ने ठाउँ अरे, शान्ति टोल। र यो घर
अगाडिबाट हान्नु न
अगाडिबाट पनि खिच्छु, यो पछाडिको साइड हो, यो सबै लिचीहरू। अनि यो पछाडिको चाहिँ अब अघि भर्खरै अघि खिचेको खेतहरू हो, पछाडि लामो परसम्म छ। 9 कट्ठा भनेको यो आँपहरू लिचीहरू टन्न छ।
तपाईँको आँप हेर्नु, लिची हेर्नु होइन, यो तिमन तरकारी यता यो मुनुका कि के भन्छ 3-4वटा बुटा छन् यताउता, टोइलेट
अब यो तरकारीहरू त्यही त सब छ यहाँ। अब अगाडि चाहिँ अब ठुलै बाटो छ, कति फुटे बाटो अगाडिको?
बाटो अगाडि त्यो 100 फुटको हो होइन, 30 मिटरको बाटो
हजुर हजुर, उता भागलपुर जाने भयो नि त, रामपुर भागलपुर।
हो, भागलपुर रामपुर सिधै।
यो
यसपालि बनिँदैछ त्यो पनि, अब यो कार्तिकदेखि सुरु हुन्छ हो। अनि आँप लिची कसैको खान खोज्न जानु पर्दैन, मेवा सेवा फलफुल यो अमिलो 12 महिना फल्छ, छैन भने टिपेर लानु, पाकेर झरिरहेछन्।
ए हो ल।
ल आउनु, यो 12 महिना फल्छ, पाकेको छ झरेको छ, कसले खानु?
ए अनि यो अमिलो त अनि किन्नुपर्छ नि हौ।
ल यो 12 महिना फलिजान्छ, हेर्नु कहिल्यै खाली हुँदैन।
ए हो रहेछ, सानो सानो खालको रहेछ।
यसमा कागती नै हो यो, तर यसमा कतिपयमा भित्र दाना पनि छैनन् क्या, यस्तो राम्रो छ कि सबै फलेको छ।
कागतीको अमिलो हो यो। ए
अलिकति टिपौँ न, लानुहुन्छ नि।
हुन्छ, लगाउँ न नि त, अनि 5 रुपियाँ दाना पर्छ उतातिर त। यो चाहिँ उहाँको मकैको भकारी, हेर्नुहोस् त मकै, बाफ्रे
मौरी छ एक झार बसेको थियो
मकैको भकारी,
यो
आफ्नै खेतको मकैको भकारी हेर्नु त, यसरी फल्दो रहेछ।
यो भोलि पिसाउनु पर्ने हेर्नु, मकै घोगा लाग्छ।
अझै माथिबाट बिग्रेका कुहे मुहेका मिसिनले एक घन्टा पनि लाग्दैन।
छोडाउनु चाहिँ के छोडाउनु चाहिँ मेसिनै छोडाउँछ है सबै।
परेको
कति यहाँ त कति छ, कति मुरी छ, कति मुरी छ होइन?
आउँछ होला 70-80 क्विन्टल भन्ने।
70-80 क्विन्टल, बाफ्रे।
यति थियो
अनि यो बाटो चाहिँ यता माथि चाहिँ रामपुर हो। रामपुर निकै माथि छ, धेरै माथि छ। अनि यो रामपुरबाट आएको बाटो यो चाहिँ कोशी टप्पु एरियाकै हो। अब यो चाहिँ कोशी टप्पु चाहिँ खास कोशी चाहिँ उता पल्लोपट्टि छ। कोशी अब बगिरहेको कोशी टप्पु चाहिँ, तर यो कोशी टप्पु एरिया नै हो। अनि यहाँ चाहिँ यसरी पुरा ठुलो यहाँ बाटोको नक्सा रहेछ, अहिले पनि बाटै छ यो। यो चाहिँ शान्ति टोल अरे यहाँको। अनि यो चाहिँ यता बाटो हुँदै भागलपुर, अनि भागलपुर छिरेर पर बसाएको तल आपगाछी निस्किने उतापट्टि हुँदै अब फतेपुर गएर उता कञ्चनपुर जाने बाटो रहेछ। यो टप्पु चाहिँ हामीले सोचेभन्दा फरक रहेछ भन्ने पाइयो। यो चाहिँ ठ्याक्क अघि भर्खर खिचेको पछाडिको लामो खेती धान भएको जग्गाको अगाडिपट्टिको घर हो। अनि यहाँ अघि हजुरलाई देखाइहालेँ मैले यो बाटो, एकदमै ठुलो यो 100 फुटे बाटो भनेपछि यसको पछि बाटोसम्म आउँदा चाहिँ यहाँ दलानसम्मै नापिमा चाहिँ पछि रहेछ।
यो यहाँसम्म
भनेदेखि यो पछाडिको त्यो जग्गा लिने चाहिँ यो घर चाहिँ सित्तैमा उपहारै छ है यहाँलाई। त्यही भनौँ होइन। अब
भैँसी किन्दा पारो सिक्यो।
पारो सित्तैमा भने जस्तो झ्याप्प एउटा फ्यामिली आएर बस्न सक्छ,
म बसेर
डाइरेक्ट आएर बस्न सक्छ। उहाँ घर बस्न घर छ, पछाडि अब खेती अलगै छ भनेपछि
के यहाँ आएर बसेर भोलिदेखि तरकारी टिपेर खान थाल्दा भयो,
मकै देखाउनु भयो।
हो। अब अलरेडी छ पनि यहाँ होइन।
तिउन तरकारी टिपेर। अब कुरो मिल्यो भने धान पनि पाक्न लाग्छ।
त्यही त अब यहाँलाई त्यही त यहाँको अब ढुकुटी पनि देखाइहालौँ। यहाँको अब यो खेतीको ढुकुटी पनि देखाइहालौँ, यो मकैको ढुकुटी। अब कति होला यहाँ मकै अब यहाँ, बाफ्रे
भाँडाकुँडा पनि छोडिदिन्छु नि। 70-80 क्विन्टल मकै छन् होला।
70-80 क्विन्टल मकै छ यहाँ भनेपछि। अनि
यो चाहिँ मेरो गोठ हो,
साइकल चाहिँ नछोड्ने फेरि।
यता चाहिँ यो गोठ हो।
अहिले गाई बस्तु
खै गरी कहाँ?
गडी
खै ए मलाई पनि एउटा काम दिन्छ।
यहाँ रहेछ।
अनि यो यहाँ यसको पनि भनिदिइहाल्नु भयो हुन्थ्यो। यसको यो यदि लिने भयो भने मान्छेले कसैले, अब यो त अब मेरो युट्युबमा जान्छ भनेपछि
हेर्नु यो म अब यहाँ चाहिँ बुझ्नु तपाईँहरूले पनि यो 1.5 लाख कट्ठा किन्न आएको यो जग्गा दलबहादुरले 2.5 लाख भन्नु होइन, तर मैले चाहिँ यहाँ सबै जग्गा मिलाएर लिनेलाई लाख रुपियाँ कट्ठा जग्गा दिएको छु,
हजुर लाख रुपियाँ कट्ठा
घर त्यसै।
घर त्यसै।
तिनवटा ऊ
अनि यो मैले सोलर चाहिँ लान्छु, यो मोटर खिच्छु, अनि
माथि सोलर पनि छ रहेछ होइन।
लाइन छोडिदिन्छु,
अनि
यी काँटी ठोकेका काठ केही निकाल्दिनँ, लाइन जोडिरहेको छ तपाईँको। बस आएर थपक्क बस्ने, ऊ पछाडि तरकारी छ, खाना थाल्दा हुन्छ, आँप फल्छन् अलि दिनमा, लिची फल्छन्, अमिलो फलिरहेको छ देख्नुभयो होला आउनुभयो तपाईँहरूले पनि होइन।
हो हो
भाँडाकुँडा छैन एकखेप छोडिदिन्छु होइन, थाल एउटा गिलास।
त्यस्तै खालको आयो भने छोडिदिन्छु नि पैसा।
त्यही त झ्यापाएर यहाँ चाहिँ बसेर चट्ट अब सुरु गर्दा हुने चाहिँ एउटा फ्यामिली आएर बसेर चाहिँ होइन।
हजुर,
उहाँहरूको पुरानो घर हो यो। उहाँहरू चाहिँ अहिले नयाँ घरमाथि तयार गरेर उहाँहरू नयाँ घरमा सर्नुभयो भने
यो घर 6 वर्ष भयो मैले घर बनाएको। 6 वर्ष अगाडि नै मेरो लगभग 7 लाख रुपियाँ यो घरमा गएको छ। यो सखुवाका काठ सखुवै सखुवा छ सबै यो घरमा।
अनि घरबेटीको छोराको नदेखाएको अहिले किन
भाइलाई ल ल अब हामी लागौँ त अर्कोतर्फ। खास कोशी टप्पु भन्छ, खास कोशी चाहिँ हाम्रो उता पर धेरै पर उता रहेछ। अझै उहाँ चाहिँ रमाइलो छ अरे कोशीमा चाहिँ।
यताबाट यता पनि देखाउनु।
यतापट्टि अघि देखाइसकेँ मैले, यतापट्टि अघि भइसक्यो।
अनि यहीँ छ भेटनरी पसल, उता
ए उता भेटनरी पसल भयो।
यता यो उता
यो चाहिँ यहाँको पछिको ठुलो हाइवे।
अलिक तलतिर उहीँ बोर्डिङ स्कुल पनि छ, स्कुल उतै अगाडि छ।
ए स्कुल पनि अझै नजिकै। ल
अनि यो गाउँ तलतिर अघि उँधो लाग्यो झन् बाटो।